बेच्ने 23,000मा, 23,000।
17,000 दिन्छु।
आउँदैन, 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 आउँदैन।
त्यस पछाडि यो राँगाको मासु हो।
यो चट्ट राँगाको।
हजुर, यो राँगाको, यो बङ्गुरको मासु हो, पाक्दैछ।
हजुर, बङ्गुरको पाक्दैछ है। बजारमा चाहिँ कति बिक्छ आजको हप्ता?
यसमा राम्रो चल्दाखेरि त्यस्तै हो 50देखि 51 52 पुग्छ, नचल्दा 30 35 त्यस्तै नै हुन्छ।
ल
लाने नलाने फेरि दिन्न एक झन्टा दिएको लानु बस पढाउनु पाल्नु हुर्काउनु के त
कतिमा कुरो मिलो हौ? 13मा। हेलो नमस्ते, म माझा घरे। आज फेरि म यो आइतबारे बजार राँगा बजारमा छु है। तपाईँले हेर्नु होला, यो पछाडिपट्टि चाहिँ धेरै राँगाहरू देखिनु भएको छ तपाईँले। आज चट्ट फेरि यो बजारमा आउँ हेरौँ भनेर म यो ठाउँमा आइपुगेको होइन। अब हेरौँ राँगा कस्ता कस्ता छन्। राँगाहरू त चट्ट छन्, राँगा बेच्ने मान्छे खोज्दैछु म यहाँ। ए देख्नुभयो नि राँगा चट्ट परेको ट्याक्क। तपाईँहरूलाई चाहियो भने यहाँ आउनु होला है। ल आजको बजारको दृश्य चाहिँ आज खासै बजार राम्रो छ जस्तो छैन। ए सबै चाहिँ अलि सुनसान सुनसान हो कि जस्तो। आजको बजार चाहिँ खासै बजारमा चालचुल छैन। हेर्नु होला अलि आज बजार सुनसान सुनसान होइन। यो बेच्ने मान्छे धेरै, किन्ने मान्छे कम्ती भयो जस्तो देखिँदैछ आजको बजार। चट्ट चाहिँ तपाईँलाई म अहिले गतिलो गतिलो चाहिँ पाडापाडी पर्ने रहेछ, दाम के कसो छ भन्ने कुरा आज म तपाईँलाई देखाउँ है त। नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। आरामै हजुर, आरामै।
आज के बेच्न आउनुभयो, किन्न आउनुभयो?
आज राँगा थियो, गाई थियो, बिक्री भयो।
हजुर,
आज पानीले गर्दाखेरि बजार मन्दी मन्दी छ हजुर।
बजार मन्दी आज भनेपछि खासै आएन नाफा।
नाफा अलिअलि कमाइयो,
कमाइयो जे आएको हाजिरा चाहिँ उठ्यो।
हाजिरा उठ्यो आज।
आज कस्तो छ बजार? खासै चलपल पनि छैन क्या हो नि?
बजार अब चलपल पानीले गर्दाखेरि चलपल छैन त्यति साह्रो, बिक्री छैन। मालहरू चाहिँ आएको छ, बिक्री बट्टा त्यति साह्रो छैन।
हजुर, सस्तो महँगो के छ आज?
आज अलिक सस्तै छ, किन्नेलाई चाहिँ सरल छ, हामी बेच्नेलाई चाहिँ घाटा छ, घाटा हजुर।
आज अलि सस्तो। हजुर, बेच्ने घाटा। यतिको पाडालाई कति पर्छ आज?
यो आज त छैन हजुर, यो बिक्रीमा 25-30 हजार जोडिँदै त्यतिमा मात्रै जान्छ।
त्यतिमा जाला। आज सुनसान सुनसानै हो।
सुनसानै छ बजार।
ए अब आजको कारोबार चाहिँ सकियो?
अब पैसा लिनु छ, बेची चाहिँ सक्यो, आउँदै पनि छ मालहरू।
पैसा लिनु बाँकी छ।
हजुर हजुर, ल हजुर।
ठिक छ ठिक छ। नमस्ते नमस्ते काका, आरामै हुनुहुन्छ?
ठिक छ सर, नमस्कार सर। एकदम आराम सर।
आज के ल्याउनु भयो?
मैले एउटा पाडी किन्न आइरहेको थिएँ कि, अनि एउटा बहिनीलाई पाडी किनेर पठाएको।
किनिसक्नुभयो?
किनिसकेँ।
कतिको किन्नुभयो?
22.5मा सानो पाडी लेखाए 1000।
आज महँगो रहेछ कि सस्तो रहेछ बजार?
साह्रै महँगो सर, भैँसीको पाडी, भैँसीहरू धेरै महँगो के।
साह्रै महँगो।
पानी आएर पनि अलिक सस्तो हुनुपर्ने, सस्तो नभएको सर।
कहाँदेखि आउनुभयो हजुर?
हाम्रो यी अर्जुनधारा एक सिस्ने हो हाम्रो।
सिस्लीबाट आउनुभयो?
हजुर हजुर, सिस्ने।
ए जेस किनिसक्नुभयो?
किनिसक्यो सर, किनिवरी पठाइयो।
ए हजुर,
बहिनीलाई चाहिएको थियो र आइरहेको थियो, अरू माल चाहिँ ल्याइएन सर आज।
ए हजुर, हस् है, हस् ल ल।
ल हस्, धन्यवाद।
ए हाम्रो लुङ्गा यता डोराउनु थाल्नुभयो। लुङ्गा नमस्ते।
नमस्ते।
यसलाई कता पुर्याउनु हौ?
यो चेप्टी हो।
चेप्टी किन्नु भएको?
हजुर, भर्खर यो 30,000 पऱ्यो।
कति? 30,000। कस्तो लाग्यो, सस्तो कि महँगो हो आजको बजार?
ठिक ठिकै भन्दा पनि अहिलेको बजार महँगै छ हौ।
महँगै रहेछ।
पाडा राँगाहरू भाउ बढेर
यो पाडो कि पाडी?
पाडो।
पाडो हल बाँध्न
हजुर, हल बाँध्नलाई ल एउटा घरमा छ।
लगेर पालिदिनु पर्ने।
हजुर, जोत्ने हो नि लगेर मकै छर्ने हो।
ल हो, ल लुगा ल है ल। ए यतापट्टि यहाँ हेर्नुहोस् है।
च्यानल
हजुर माझा घरे भनेर हेर्नु होला ल। ल ए यता हेर्नु, ट्याक्क। ए उहाँहरू पनि आउनु भएको छ, यता हेर्नु होला हो। ओ परतिर पनि ल, यतातिर पनि चट्ट हेर्दै जाउँ ल। ए हेर्नु होला यहाँ। ल चट्ट परेको पाडाहरू चाहिँ यता। ए हाम्रो दुईजना काकाहरू यहाँ भिड्दै हुनुहुन्छ। ल काका यसको कति, कसको यो?
टक्कै दलाल नगरी 46,000मा दिइहाल्छु।
टक्कै दलाल नगर्ने नि ट्याक्कै 46,000मा। होइन सोध्न त पाइयो नि त होइन। कति कहाँदेखि लिएर आउनुभयो?
यी मासतिर हो बेलटार।
नजिकैबाट? ठ्याक्कै 46,000 आयो, खतराकै दिइहाल्ने। पाडो कि पाडी हो? पाडी। ल यो पाल्ने मान्छेलाई पनि सिङ घुमेको है। ल चट्ट चाहिँ नि राम्रो। ल राम्रो छ।
राम्रो छ, राम्रो छ।
कतिवटा लिएर आउनु भएको थियो आज?
यति
भनेपछि घरमै पालेको? तपाईँ किसान कि व्यापारी? किसान कि व्यापारी तपाईँ? किसान हो। ठिक छ, ठिक छ, ल ठिक छ। ल चट्ट यो चाहिँ कसैले 46,000। ल ल कारोबार हुँदैछ यहाँ। ल यता हेर्नु होला, सानो चडक्क परेको। ए उतातिर हेर्नुहोस् है, यस्तो सानो सानो पाडी। यो चाहिँ कसको रहेछ हौ? यो चाहिँ कसको रहेछ?
हजुर
यो कसको हो यो सानो चाहिँ? यो चाहिँ
ए यो त हो नि त
थाहा भएन? ए ल यतापट्टि गाई टक्क, उतापट्टि हेर्नु होला। सर म यता लागेँ, अनि एकदम हेरेको हेरै हुनुहुन्छ।
यहाँ भेटनरी सबै।
ल ल ल ए चट्ट। नमस्ते,
हो नमस्कार हजुर।
यो कतिको हौ?
यो 32,000 भनेको पाडी पाडी हजुर पाडी।
पाडो कि पाडी हौ? पाडी। यो चट्ट सिङ घुम्ने खालको कि नघुम्ने खालको हौ?
यसको गुजराती हो, यो गुजराती
गुजराती हो। अहिलेसम्म कुरो मिलेको छैन।
होइन, हुँदैछ दामकाम हुँदैछ, बिक्छ बजार हो।
उहाँले लान आँट्नु हो क्या?
हजुर हेर्दै हुनुहुन्छ।
कति हाल्न आँट्नुभयो?
यो हामीले 28 बेच्ने अरे उहाँहरूले, हामीले चाहिँ 25-26।
अँ भन्दै हुनुहुन्छ। अलिक कुरो मिल्न बाँकी छ, मिल्छ होला।
हजुर हजुर मिल्छ मिल्छ।
कहाँदेखि लिएर आउनुभयो?
यो अर्जुनधारा एकबाट ल्याएको
अर्जुनधारा एकबाट। ए कति बेला आउनुभएको?
ठ्याक्कै। यो हामीले 7 बजी ल्याइपुर्याएको।
हजुर।
अब गाडीमा गाडी पङ्चर भएर अलिक ढिलो भयो। अब
ए तर बिक्छ होला, राम्रो रहेछ, राम्रो रहेछ नि त।
बिक्छ बिक्छ, हाम्रो बजार हो, बिक्छ, राम्रो हो।
हजुर, आजको बजार कस्तो छ?
आजको बजार अलिक त्यति सामान्य नै भन्नुपर्छ, त्यस्तो उत्तम छैन।
उत्तम छैन है खासै।
हाउभाउ त्यतिकै छैन, अब बस्नेहरू होइन कराइरहेको छ, पानीले गर्दा होला, अलिक पानी परेर।
हजुर, आज सायद है। ल म एक चक्कर घुमेँ है त। ल यहाँ हाम्रो काका, काका नमस्ते। के लिएर आउनुभयो काका आज?
ए पाडापाडी यस्तै त हो नि।
आज कतिवटा छ काका? 5-6 वटा। ए कहाँदेखि ल्याउनु भएको?
यो तल बारदसीदेखि।
बारादसीबाट। ए यो तपाईँकै हो यिनीहरू पनि? यिनीहरूको दाम कति हो काका?
त्यसको दाम 45।
यसको 45। ल चट्ट। तपाईँ कति भयो कारोबार गर्न थाल्नुभएको?
होइन बेचा छैन खसी बोक्रा।
नाम भनिदिनुहोस् त हजुरको।
मेरो पूर्णबहादुर कार्की।
पूर्णबहादुर कार्की, बारादसी। आज ट्याक्क चाहिँ आइतबारे खुद्नाबारीमा भेटिनु भयो। हस् हस् काका है। ल ए अब यता चट्ट यहाँ हेर्नु होला, सानो चाहिँ नि सानो गाई टक्क चाहिँ लिएर आउनु भएको छ। अब यतातिर छिरौँ। ल गाईका बाछाहरू ट्याक्क यहाँ यो लाइनमा। ओ परतिर हेर्नु होला। काका नमस्ते, आज के ल्याउनु भयो?
बाछा 14वटा।
कतिवटा? खोइ कता कता छन् लु देखाउनु त। यतापट्टिका हुन्? ए कति कतिका?
खोइ दाम त कति कति राखेको साउले राखेका छन्।
अब राख्ने हो?
अब राख्ने हो।
भर्खर आउनुभएको?
भर्खर भर्खर 14वटा।
14वटा। तपाईँ व्यापारी?
होइन व्यापारी होइन म त।
14वटा। ए उहाँ हो, तपाईँ सघाउन आउनुभएको? ल अँ गयो गयो गयो।
फोटो गइसक्यो अब।
ल के छ दाजु, के ल्याउनु भयो? केही छैन? ठिकै छ। यतापट्टि चट्ट। ए आजको बजार खासै छैन, आज सुनसान सुनसान रहेछ बजार। ए ल चट्ट चाहिँ नि यहाँ दुध दिँदै गरेको माउ पनि चट्ट आयो, माउ बाछा। यो कसको हो?
यो खै उहाँ हुनुहुन्छ सर,
ए वा हजुरको हो? ए ए उहाँ पर, ठिक छ।
उहाँ हुनुहुन्छ। दुईटा ल्याउनु भएको रहेछ कि उहाँले?
ए ए ए ल चट्टै दुध खाँदैछ बाछाले, मजाले दुध खाँदैछ बाछा, माउ बाछा नै ल्याउनु भयो।
उहाँको हो सर, उहाँको दुईटा ल्याउनु भएको रहेछ कि।
अँ
अब दाम गर्दै हुन्छ।
उहाँलाई सोध्नु सर।
ए उहाँको हो, हेर्दै हुनुहुन्छ, उहाँ व्यस्त हुनुहुन्छ।
हजुर हजुर नमस्ते।
नमस्ते नमस्ते, कहाँदेखि लिएर आउनुभयो?
यो संसारैबाट सर।
संसारीबाट।
हजुर माउबाछै।
कि माउबाछै लिएर आउनुभयो? कतिको आयो यो?
यो 50,000को आयो सर।
75?
50।
ए 50,000। कतिमा कुराकानी हुँदैछ?
खोइ अलिक दाम मिल्दै छैन हौ यहाँ।
कति दिने आउनुभयो?
45 दिने आउनु।
45 दिने आउनुभयो?
हजुर
5मा कुरो अलि मिलेको छैन, मिल्छ होला।
हजुर 5,000मा मिलेको छैन।
कतिवटा ल्याउनु भएको छ यो एउटा?
ऊ त्यो पल्लो पनि ऊ दुध खाँदै गरेको मान्छे
यो कति? यो पल्लोको कति?
त्यो पल्लो चाहिँ 40।
त्यो चाहिँ 40। लु त्यसले मजाले खाँदैछ त्यहाँ। आज दुई माउ आए,
होइन अरू थिए बिके दुईटा,
दुईवटा बिके, अब यी बाँकी छन्।
अब दुईटा छ।
यो कुन जातको गाई हौ?
जर्सी नि हो।
जर्सी हो। ए ल, अब यति हुत्याएर घरतिर लाग्नुपर्ने आज।
हजुर हस् धन्यवाद।
हस् है त। ल टक्क। यो पर आज बजार खासै छैन हौ, आज बजार खासै देखाउनु जस्तो लागेन। आज सुनसान सुनसान छ बजार पनि। ल ल ल ल ल ल, के भयो के भयो त्यहाँ? ल हाम्रो दिदीले बाछो डोर्या बाछी कति राख्नुभयो यसको? किन्नु भएको? कतिमा किन्नुभयो? हजुर 9.5। कहाँ पुर्याउनु पर्ने अब यसलाई? भाङबारी? ए पाल्नै लगेर। कुनको बाछी रहेछ यो? कुन जातको बाछी रहेछ? जात थाहा भएन हजुरलाई? ल
लालगढी लालगढी आयो रातो रातो लालगढी
कतिको आयो हौ?
आयो 22,000को 22,000 22,000 झ्याप्पै 22,000मा ल 22,000 22 ल राजु कति दिने कति दिने कति दिने?
22,000 झ्याप्प। 22।
13मा आउँछ यो पर आउँदैन 13मा। 13मा मलाई ल्याइदेऊ। आउनै पर्छ। 17मा आउँदैन, 17मा आउँदैन, आउँदैन। 22,000 22। 17को माल होइन यो। कतिको? यो 22को। त कामै नगर दाजु। मेरो परिरहेछ 23,000, 1,000 घाटामा दिएको। पानी आयो र आज घाटा हो, पानी आउँदैछ।
आज घाटा खाएर बेच्ने हो?
मागेको चाहिँ कति हो?
आज के बिमार हो कि त्यही भएर यो यस्तो भएको।
ओ कति हो?
23.5।
बेच्ने चाहिँ कतिमा?
बेच्ने 23,000मा। 23,000।
17,000 दिन्छु।
आउँदैन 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 आउँदैन।
17 17 17।
भाइ के छ खबर?
हजुर एकदम ठिक छ दाइ।
नाम फेरि दोहोऱ्याइदिनुहोस् त।
मेरो किशोर बस्नेत, सूर्योदय नगरपालिका वार्ड नम्बर 8।
किशोर बस्नेत। आज के के किन्नुभयो?
आज मैले तपाईँको गाई किनेको थिएँ 18वटा।
18वटा?
हजुर, अनि त्यो यहीँ बेचेँ।
हजुर
फेरि मैले उँभो पाहाड लानको लागि, यो पाल्नको लागि पाल्ने खालका बाछाहरू 7-8वटा किनेको छु सर।
हजुर, 7-8वटा।
हजुर,
तपाईँ त कहिलेदेखि कारोबार गर्नुभएको?
मैले त थुप्रै भयो तपाईँको 12 वर्षको उमेरदेखि।
12 वर्षको उमेरदेखि। कारोबार कस्तो, ठिकै छ?
कारोबार राम्रै छ सर।
आजको बजार कस्तो छ?
आजको बजार ठिकै छ, राम्रै छ
ठिकै छ है। 25वटा चाहिँ अघि कारोबार भइसक्यो, यी किनियो अरे।
भयो। हजुर हजुर, मैले यहाँ भनेको तपाईँको 13वटा किनेँ, माथिबाट 6वटा ल्याएको थिएँ।
हजुर। ए जस्तो माथिबाट ल्याएर पनि बेच्नुहुन्छ, यताबाट फेरि उता पनि लानुहुन्छ।
हजुर, यताबाट पनि लान्छु, उँभो लान्छु।
अब यो कति पालेर बेच्नु यिनीहरूलाई?
यिनीहरूलाई लगभग तपाईँको कसैले पाल्छन् 1 वर्ष 6 महिना त्यस्तै हो।
हजुर। अनि जस्तो यो तपाईँहरू यो बजारमा आउनुहुन्छ नि, यो बजार व्यवस्थापनमा केही तपाईँलाई लागेको समस्याहरू केही छ तपाईँले भन्नुपर्ने?
हजुर हजुर हजुर, समस्या चाहिँ बजार व्यवस्थापनमा चाहिँ कस्तो भने तपाईँको यहाँनिर अब बाँध्नको लागि चाहिँ अब होइन, यसरी अब व्यापारीले किनेर ल्याएको हुन्छ, बाँध्नको लागि ठाउँहरू छैन होइन।
हजुर
त्यसको लागि चाहिँ तपाईँको अब यो बजार व्यवस्थापन समितिले केही गरेको भए चाहिँ राम्रो हुन्थ्यो। हामीलाई व्यवस्थित बाँध्ने ठाउँ होइन बनाइदिएको भए चाहिँ बाँध्न चाहिँ तपाईँको लथालिङ्ग छ, कोहीले तपाईँको बाँधेकै ठाउँबाट फुस्केर कहाँ जाने होइन, त्यो समस्या चाहिँ छ यो बजारमा।
हजुर। अब अहिले त लथालिङ्ग छ नि त होइन बाँध्ने ठाउँ त? समस्या छ है।
हजुर,
अनि कस्तो छ कमाइ, कस्तो छ त?
कमाइ त अब सुरुबुरु होइन, अब जीवनयापन चाहिँ भइरहेछ सर।
जीवन चल्छ?
हजुर, जीवन चाहिँ त अब यसो दुःख सुख होइन, अब लेखपढ अलिक कम भएपछि विदेश जाउँ भन्यो भने त्यही हो, फेरि आएर गर्ने यही हो।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँको यहीँनिर केही गरौँ भन्ने हिसाबले यसो अब दुःख सुख सुरुबुरु जीवनयापन हुँदैछ सर।
तपाईँ विदेश पनि जानुभयो?
विदेश गइनँ सर, मलाई विदेश जान रहरै लागेन सर।
यतै गर्दै हुनुहुन्छ?
हजुर, विदेश गयो खाडी मुलुकतिर जानुपर्छ होइन, 2-4 वर्ष बसेपछि आएर समाउने त्यही कुट्टे कोदालो नै हो, हँसिया नाम्लै हो होइन।
हजुर,
बरु त्योभन्दा तपाईँको घरको व्यवहार टमाटोल बनाएर विदेश जान चाहिएन सर, बरु यसै दुःख सुख सुरुबुरु होइन आफ्नै देशमा केही गरौँ भनेर लागि छ सर।
यतै गर्दै हुनुहुन्छ, यही ठिक छ है।
हजुर हजुर, हुन्छ सर, धन्यवाद हजुर, समय दिनुभयो।
ल है त, धन्यवाद। ल ल ल,
के गर्ने, लाने नलाने फेरि किन्न एक झोक
म खिच्दैछु है, यहाँ खिच्दैछु नि म। ए चर्का चर्की पर्दैछ यहाँ हो। ल टक्क,
एक नम्बर चिज छ। ननी चोरु न के नि चोरु बाबा, गोरुका दुइटै छन् फुलहरू, फुलहरू दुइटै छन्। चिज राम्रो छ। मैला थापे कि बनी गर्नु पावर फुल पावर देखाउनु ल ल्याउनु पर्ने
ल ल ल बहिनी गरिहाल्नु।
भन्दा सानो छ यो, के भन्नुहुन्छ हुन्छ तपाईँ पनि हेर्नुहुन्छ बढ्दैन, हेर्नु यस्तो मजाले मिलेको बाछा छ त, यहाँभन्दा के देखाउनु तपाईँलाई, यहाँभन्दा कति के गर्नु?
मिल्छ हो, मिल्छ। यो ठुलो हुन्छ, यो बढ्ने माल हो नि। रङ छ रङमा लगाइदियो।
थापे हात थापे
बर राम्रो छ त यो रातो रातो एक।
हात थापे दिने
ल बोनी ठोकिहालौँ।
गर्छु ल्याउनु
बोनी ठोकौँ, बोनी ठोकौँ,
500 दिनु,
बोनी ठोकिहालौँ। ल ल ल, बोनी ठोकौँ त।
500 दिनु बनी
कतिमा हो? 13,000।
हलको रातै रातो रातो लाल गाडी हो यो, 1000 दिनु सबै हाल्नु मलाई बन्यो। के उनीहरूले जे भन्छ यहाँ बिकेपछि त्यही हो सबैको त्यही। ल ल्याउ। होइन मैले माल नराम्रो नदिनु दिएको, लानु पढाउनु पाल्नु हुर्काउनु के त अब माटो मिलो।
कतिमा कुरो मिलो हौ?
पहिला दिइहाल 13मा दिए,
13मा। ल
13मा।
हो लुङ्गा, यसलाई कहाँ पुर्याउने?
10, 11, 12
लुङ्गा कहाँ लाने यसलाई? हजुर हङकङतिर पुर्याउने। ल ठिक छ, ठिक।
मार्छ भरे कुटेर बुढीले मार्छ मलाई
ल
मार्छ बुढीले किलो
बाँझो जस्तो जाने भयो।
हुँदैन नि, कहाँ हुन्छ त,
मरेगोली तिरे साला
अलि फास्ट गर्नु मजाले बनाउनु, 1 लाख त बनाउनु,
13मा बेच्छ।
मलाई कुने हो। ल हजुर, ल बेचेँ मैले 13,000मा घर ल लानु हजुर। ल
आज कतिवटा बेच्यो?
आज मैले 4 बेचिसकेँ यो 4वटा, अघि दुईवटा बेचेँ, यो एक दुईवटा बेचेँ, 4वटा बेचेँ सर।
4वटा। भनेपछि आज राम्रै छ।
अलि राम्रै।
ल ल ल छोटो लुङ्गा यसलाई लिन आँट्नु हो कि हो?
होइन, ठिकै छ।
ल कति?
यो 29.5मा।
29.5। यसलाई 29,500 मिलिसक्यो अहिले?
32 त दिँदैछ अहिले। उहाँ भाइलाई भनेको दिने
ए हो।
मन पऱ्यो किन तपाईँको मैले 29.5मा किनेर 32मा किन बेच्छु र होइन? मलाई मन परेको
होइन, नाफा आयो भने बेच्ने कि भनेर मलाई त सरोकार छैन।
कहाँदेखि आउनुभयो?
इलामदेखि हो।
इलामदेखि आउनुभएको। ए आजको बजार कस्तो लाग्यो तपाईँलाई?
आजको बजार आज मात्रै होइन, आजदेखि 2-3 हप्ता अगाडिदेखि नै यस्तो महँगी छ एकदम बजार। हजुर, योभन्दा अगाडि हप्ता पनि मैले 2 हल बर लगेर गएँ होइन, तर महँगी पनि लगेँ।
महँगी छ है बजार।
अहिले फेरि लाँदैछु एक हल।
इलाम कुन ठाउँमा लानुपर्ने?
इलाम मेरो सूर्योदय हो।
सूर्योदय नगरपालिका। ए जे होस् बजार ठिक छ, अलिकति महँगो छ है।
बजार ठिकै छ, महँगो छ।
ल हस् लुङ्गा है।
हुन्छ।
ल ल चुवाचे चट्ट। हजुर माजा गरे माजा गरे। चुवाचे कतिको चुवाचे हौ लुङ्गा यो? हालिहाल्नु भयो भित्र देखिएन। कति? 5000। लु देखाउँ त, अर्को पनि देखाइदिउँ। मुसा जस्ता छन्। ल ल
डबल लाइनको पाठा हेर्नु, छोटो झुन्झुना घोप्टो काने एकदम।
यसलाई एकचोटि यता पनि देखाउँ त। ल ल ल ल झ्याप्प।
नौमा देखेँ, नौमा जोडी लाँदैन, नौमा। ए चेली यो लानु न, पाँचमा लानु लु,
ल हेर्नु हेर्नु लु, हेरेर लानु झ्याप्पै।
पाँचमा।
ल
यतिको राम्रो बाटो त कसैले दिँदैन नि चेली। हेर्नु कान धुनु न, कस्तो चटक्क मिलेको, चट्ट मिलेको, टक्क मिलेको।
ल यो चाहिँ चुवाचे यतापट्टि पनि। ल के छ के छ, नभाग्नु यता भाग्दिने। ल ल ल ल लुगा ल। आज कुरो मिलेन लुगा?
मिलेन मिलेन।
कहाँबाट ल्याउनु भएको?
यो मेरो यहीँ झेलेनी, झेलेनी।
झेलेनीबाट? आज जम्मा कतिवटा थियो?
नौवटा
9वटा।
झेलेनी।
झेलेनी। अँ लानु लानु, राम्रो छ,
चटक्क धुतुना,
लानु।
चटक्क धुतुना मिलेको, चटक्क
नमस्कार, तपाईँ कहाँदेखि आउनुभएको?
कम्मर चट्ट छिनेको सुँगुर लानु एकदम। 4500मा लानु लु, आडै भोगे पर्दैन तपाईँलाई। 45मा। अनि चारो खानेसँग भुँडे त हुन्छ त।
कुरो मिलेन,
आमा 4500,
नै मानेको छैन।
45।
लिनु हुँदैन। ल यतातिर चट्ट राँगा राँगा भैँसी होइन, अलिक ठुलो चाहिँ यता हुन्छ। खासै आज बजार छैन है, सुनसानै सुनसान सुनसानै छ। टक्क तपाईँहरू चाहिँ अब कहाँबाट यो भिडियो हेर्दै हुन्छ होइन, एकदम सेयर गर्नु होला यो भिडियो, र यो बजारमा आउनु होला है। त्यतापट्टि यो यतातिर चाहिँ अलिक ठुल्ठुलो राँगा पाडाहरू चाहिँ यता हुन्छ चट्ट। यतातिर सुँगुर होइन, बाछा बाछी सबै थोक यतै हुन्छ। तपाईँ आउन सक्नुहुन्छ होइन, चट्ट आएर तपाईँले हेरेर तपाईँलाई कुन मनपर्छ त्यो लाँदा हुन्छ। टक्क यहाँ आएर चाहिँ चट्ट छानी छानी लान पाइयो,
छानी छानी लानु पायो।
छानी छानी झ्याप्पै लान पाइयो। आज के लान आँट्नुभयो?
भैँसीको पाडो, भैँसी मुर्रो भैँसीको पाडो, यो
मुर्रा भैँसीको पाडा कति हाल्नुभयो?
भैँसीको पाडो। हजुर, यो 31को हो।
कति हाल्नुभयो? 31को यो जोडी।
हजुर हजुर, जोडी
ए पाल्न लानुहुने?
पाल्न लाने, खानालाई।
कहाँ लाँदै हुनुहुन्छ?
यो इलाम, इलाम इलाम रोङ गाउँपालिका।
हजुर इलाम कुन ठाउँ? आज कस्तो छ बजार?
आज बजार एकदम ठिक छ, रमाइलो छ।
ठिक छ? सस्तो महँगो के छ आज?
आज त्यस्तै छ, बिक्रीबट्टा राम्रो राम्रै छ।
राम्रो राम्रो छ बिक्रीबट्टा। जे होस् तपाईँले एकदम गजबको किन्नु भएछ।
हजुर, गजबको छ।
ल मुर्रा भैँसी यसलाई लगेर अब के गर्नुपर्ने?
मुर्रो भैँसी हो नि त। अब यसलाई पालेर चाहिँ दुध खानुपर्ने हो, दुध खानु पर्ने।
दुध खानुपर्ने। ए ल
ल ल ल, ठिक छ, राम्रो छ नि, राम्रै छ नि।
राम्रो छ नि, चडक्क छ नि।
हजुर,
म उता छिर्छु हौ, पहिलो गाई यता छिरौँ। ल चट्ट छ नि त, हेर्नु त कति चिडिक्क। आज कतिवटा लाने?
आज लगभग यही होला एक गाडी जति।
एक गाडी रोङ कहाँ पुर्याउनु पर्ने?
हजुर, रोङ हाम्रो कोलबोङ, कोलबोङ
रोङ गाउँपालिका कहाँ लानुहुन्छ? कोलबुङ। व्यावसायिक रूपमा पाल्नु भएको छ?
व्यवसायिक रूपमा थरै थरै
कतिवटा छ अहिले?
यस्तै 3-4वटा
3-4वटा। ए भनेपछि आज यो पनि त्यता जाने भयो।
जाने भयो।
यो सबै हो?
हजुर, यो दोडा हो, यो दोडा मुर्रा भैँसीको पहाडीहरू हो।
ए यो दोडा आज। ए ल हस् है त, हस् ल। तपाईँ चाहिँ चट्ट सस्तो सस्तो राँगा भैँसी पाडापाडी पाइयो भने चाहिँ चट्ट यो अर्जुनधारा नगरपालिकामा लाग्छ, यो खुन्दाबारीमा आइतबारे बजार। तपाईँ यहाँ आएर चाहिँ लान सक्नुहुन्छ है। यो हेर्नुहोस्, यो पछाडिपट्टि सबै पशु बजार हो यो है। यसमा राँगा पाडा पाडी साना बाछा बाछीहरू सबै थोक पाउँछ।
अनि अर्को कुरा ऊ त्यो पर चाहिँ उहाँ अलि त्यो कटेरोभित्र चाहिँ तपाईँको सुँगुरको बच्चाहरू पनि पाउँछ। तपाईँलाई च्याट्ट जे चाहिन्छ टक्क आउनु होला, लानु होला है त। चट्ट यहाँ आउँदा चाहिँ खाना खानको लागि यो आइतबारे बजार आउँदा सुर्र खाना खान तपाईँ आउनुभयो भने चाहिँ चट्टसँगले होइन, त्यसरी यो पसलमा आउनु होला। हाम्रो साउनी आउनुहुन्छ। नमस्ते नमस्ते, आरामै हुनुहुन्छ?
आरामै छु।
आज के के बनेको छ सबै देखाइदिनुहोस् त तपाईँकोमा।
आज हेर्नुहोस्, सुरुमा यो दुईटा कुकरमा खाना बनेको छ।
हजुर,
यो चाउमिन भयो।
यो टक्क चाउमिन।
हजुर, त्यस पछाडि यसमा नि खानै बनेको छ।
हजुर हजुर,
अनि यता चाहिँ किचन छ।
हेरौँ न, यता पनि देखाइदिनुहोस् न। ओहो, हाम्रो लुगा पनि यतै हुँदैछ, लुगा सेवारो है।
सेवारो सेवारो आरामै हो, म
आरामै हुनुहुन्छ है? ल, यो पनि खाना नै बन्दैछ है।
यो खाना खाना हो।
व्यस्त छु।
त्यस पछाडि यो राँगाको मासु हो।
यो चट्ट राँगाको।
हजुर, यो राँगाको, यो बङ्गुरको मासु हो, पाक्दैछ।
हजुर, बङ्गुरको पाक्दैछ है। ल,
यता थुक्पाको रस छ।
यो पल्लोमा।
हजुर, यो लोकल कुखुराको रस हो।
अनि यो के पाक्यो? हजुर, ए यसमा के पाक्यो
हजुर, अनि यसमा राँगाकै मासु थियो, अहिले सकियो।
भनेपछि सबैले रुचाउने चाहिँ च्वाचे चाहिँ यहाँ पाक्दैछ।
हजुर,
त्योभन्दा पनि अझै बेस्ट चाहिँ राँगाको मासु छ,
हजुर,
त्यस पछाडि आएर यता
यहाँ चाहिँ
सबैभन्दा बेस्ट राँगाको मासु।
ल्याउनु, यता नि छ खाजाहरूमा।
यता हेरौँ त।
यो अन्डा छ, थुक्पा छ, सब्जीहरू हो।
हजुर हजुर
अनि यता अब यहाँ सब्जीहरू राखेको छ, यता पनि मासुहरू पकाएर राखेको छ। यो राँगाको ए सुँगुरको मासु यता राख्छौँ, कसैलाई लसपस गरेर दिँदैनौँ।
हजुर,
यो ब्रोइलरको हो, यता राख्छौँ यसरी।
हजुर। जस यहाँ चाहिँ हामीलाई यो खालको खाना चाहियो भनेर भनेपछि ठ्याक्कै लसपस नगरेको एकदम राम्रो खाना पाइन्छ।
हजुर हजुर, यहाँ चाहिँ हामी सबैलाई दिन्छौँ अहिलेसम्म, कसैलाई हामी लसपस पनि गर्दैनौँ, भनेअनुसार खाना दिन्छौँ।
हजुर, उहाँले जस्तो माग्नुहुन्छ त्यस्तै दिनुहुन्छ है
हजुर, त्यस्तै दिन्छौँ। हजुर
हाम्रोमा कवीर सारूलेसम्म खान्छन्।
यहाँ है।
हजुर,
हाम्रो यहाँ हेर्नु न, अब यो भातको पनि यो फाल्टै भयो चलाउने, यो राँगाको यो फाल्टै भयो, बङ्गुरको यो फाल्टै भयो, यो लोकल कुखुराको फाल्टै भयो, यो सुपको फाल्टै भयो, कहीँ लसपस फाल्टै फाल्टै, कहीँ लसपस छैन।
ए हजुर, सबै फाल्टै फाल्टै, केहीमा त्यो लसपस छैन है।
यो अचारको फाल्टै भयो, यो अर्को अचारको फाल्टै भयो, यसको फाल्टै भयो, यसको फाल्टै भयो, यो हाम्रो सागसम्मको फाल्टो हुन्छ,
हजुर,
यहाँ
सबै थोक।
सबै फाल्टै।
दालमा पनि फाल्टै छ, यता दालहरू राख्छौँ।
ए यो दाल, ए सबै फाल्टो।
अर्को दालमा फाल्टै छ, कहीँ लसपस छैन। अब यसमा उयो लाग्छ भने यहाँ तल सलादमा पनि फाल्टै हुन्छ। ऊ हाम्रो टक्कै यहाँ हेर्नु त
हजुर हजुर,
यो हाम्रो फाल्टै हुन्छ
ल चट्ट खाना खाने मान्छेलाई टक्क सलाद पनि यो भयो है।
सबै।
अनि जे होस् व्यापार सन्तोषजनकै छ।
हजुर, चलिरहेको छ अहिलेसम्म चाहिँ।
यो बजारमा चाहिँ कति बिक्छ आजको हप्ता?
यसमा राम्रो चल्दाखेरि त्यस्तै हो, 50देखि 51 52 पुग्छ, नचल्दा 30 35 त्यस्तै नै हो अहिले
ए चल्दै नचल्दा नि 30-35 चाहिँ पुग्छ, राम्रो चल्दा 50-52 पुग्छ।
छ। हजुर, अब छ त्यसरी चलिरहेको छ। यसो अलिअलि अब 4-5 हजार बाँकी दिएर त्यति चाहिँ अब क्यास पक्रेको छ।
भनेपछि जस्तो हाम्रै देशमा श्रम गर्ने भने नि बाँच्न सकिने रहेछ भन्ने उदाहरण पनि हो नि त होइन?
सकिन्छ, अब यहीँ दुःख गर्दा पनि आफूले अब विदेशमा कमाए जति यहाँ नि कमाउनु सकिन्छ, तर एकमुष्ट देखिँदैन।
एकमुष्ट देखिँदैन तर जीवन त चल्छ नि, घर चल्छ होइन?
चल्छ, जसरी नै चल्छ, भगवान्ले दिएको प्लेट हो, जसरी नै अपुरो चाहिँ रहँदैन, पुरै भइरहेको छ, चलिरहेको छ।
हजुर, आज कतिजना हुनुहुन्छ यहाँ?
आज हामी 4जना छौँ।
4जना हुनुहुन्छ। ए उहाँहरू,
4जनामा मेरो बहिनीहरू यसो सघाउनुहुन्छ,
ए उहाँहरूले चाहिँ
बाबु र म
ए ठ्याक्क 4जना ठ्याक्क हुनुहुन्छ है।
छ।
ए केही भन्नुहुन्छ? जस्तो अब यो भिडियो अस्तिको भिडियो हेर्नुभयो,
अस्तिको हेरेँ,
के भन्नुहुन्छ? आज पनि अब यो भिडियो धेरैजनाले हेर्नुहुन्छ
आज नि धेरैजनाले लाइक गरिदिनु, कमेन्ट गरिदिनु, मेरोमा खाना खान आउनुहुन्छ भने बाहिर ब्यानरमा नम्बर छ, कन्ट्याक्ट गरेर आउनु होला।
मजाले। यहाँ चाहिँ जति बेला कति बजीसम्म खाना पाइन्छ?
जतिखेर भन्नुहुन्छ उहाँहरूले अरू दिन पनि खानासाना बनाइदिनु भन्नुहुन्छ भने म जति टाइम पनि बनाइदिन्छु।
अरू दिन पनि यहीँ आउँदा चाहिँ भेटिनुहुन्छ?
यहीँ आउँदा चाहिँ भेटिन्छु, तर खाना बनाइदिनु भनेर कल गर्नुभयो भने म एनी टाइम बनाइदिन्छु।
शुक्रबार चाहिँ तपाईँ यहाँ भेटिनुहुन्न होइन?
हजुर, शुक्रबार छोडेर अरू दिन एनी टाइम म हुन्छु, बनाइदिनु भन्नुहुन्छ भने बनाइदिन्छु।
हजुर, ल धन्यवाद है।
हो त्यसरी हुन्छ, धन्यवाद, सबैले हेरिदिनु होला।
ल दाजु, खाना खानु हुँदैछ है?
खाना खाने बेला भयो त।
कस्तो छ यहाँको खाना?
खाना राम्रो छ एकदम, सधैँ हामी खान्छौँ।
राम्रो छ है? आज केसँग खाना लाग्नुभयो? कति तपाईँले खाएको खानाको कति तिर्नुपर्छ?
यो लोकल कुखुराको मासु हुन्छ, 250 रुपियाँ लिनुहुन्छ।
हजुर, ए लोकल कुखुराको मासुसँग 250। कहिलेदेखि खाँदै हुनुहुन्छ यहाँ?
यहाँ भयो 5-6 महिना नै भइसक्यो।
5-6 महिना भइसक्यो है।
तर चाहिँ खाजा खाने ठाउँ चाहिँ त्यो पर पनि छ होइन। अनि यतापट्टि हेर्नु होला, यता चाहिँ तपाईँले यो सबै खाजा खाना खाने ठाउँ है। यता चट्ट खाजा खाना खाने ठाउँ। यो यतातिर पनि खाना कि खाजा पसल हो यो? खाजा कि खाना पसल?
खाजा।
खाजा। नमस्ते नमस्ते, के के पाउँछ तपाईँकोमा?
नमस्ते। मेरो त के पाउनु हौ, रमबियर मासु थुक्पा।
ए काका खाजा खाँदै हुन्छ। काका सेवारो नमस्ते।
के हो यो, के हो?
हजुर, यहाँ पसल देखाएको काका यताको कस्तो के छ भनेर।
झापाको पसल होइन,
यो झापाको पसल देखाएको नि, यहाँ के पाएको भनेर देखाएको काका। यता देखाइदिनुहोस् त के पाएको, यहाँ आउनुहोस् त।
यहाँ छैन, यो यत्रो
राँगाको मासु,
हजुर,
उमेर भएँ मैले अहिलेसम्म नदेखेको, आजै मात्रै,
राँगाको मासु,
आजै मात्रै कहाँदेखि आउनुभयो काका?
आजै मात्रै।
हजुर, कहाँदेखि आउनुभएको?
हजुर, म बलमटारबाट।
बदाम टारबाट।
हजुर,
चट्ट यहाँ खाजा खाँदै हुनुहुन्छ। कस्तो छ यहाँको खाजा?
म यो अन्डा र ऊ तिर्पा, तिर्पा अन्त तिर्पा आइरक आइरक।
ऊ त्यो के हो, रातो रातो छ त? चिरिपा आइरक। फेरि धेरै आइरक खाएर फिलिलिलिली हुनु होला नि।
त्यो म 10 सालको मान्छे हो, अहिलेसम्मको त्यस्तो কথা गर्ने भने हाम्रो बुढाहरू बाँचेको सकी गए, अब एउटा बुढा छ।
जे होस् काकाले आइरक खानुहुन्छ, आइरकले काकालाई खाएको छैन,
त्यो भोको पेटमा खायो, ओभर बडी खायो भने त काम पुग्यो, मऱ्यो।
काम पुग्यो। खाजा खाँदै खायो भने केही पनि भएन। हस् काका।
हामीले अहिलेसम्म होस छ नि, जसरी के खानु मन लाग्छ त्यो थोरै खानुपर्छ, घरमा पुग्नुपर्छ, के गर्नुपर्छ त्यो कुरा हो।
आहा, कस्तो राम्रो कुरा ल्याउनु भयो। ल काका, यता के के पाएको दिदी?
यो राँगाको मासु।
राँगाको मासु टक्क पाएको यहाँ।
हजुर
ल, यो चाहिँ चट्ट बेच्नु पर्ने।
हजुर,
आजै मात्रै देखेँ है मैले।
बिहारसँग
कति भयो कारोबार गर्नुभएको?
भयो। यो बजार लागेदेखिको धेरै वर्ष भइसक्यो।
राम्रै छ व्यापार?
राम्रै छ, ठिकै छ, ठिकै छ।
ठिकै छ, चल्छ।
हल्का चल्छ, पहिला जस्तो चल्दैन।
अहिले हाम्रो जेठा छोरा नि, 38 सालको जेठा छोरा छ होइन, त्यो जेठाले अहिले साँच्चै भनौँ भने उसको भाइ जतिको, बहिनीहरूले जतिको, बाबुआमाले जतिको भ्याउँदैन।
हजुर, हजुर,
अब के गर्नु, नपढेको अल्पढे 13 वर्षदेखि उमेर लागेको, 16-17 वर्षमा आएको।
ठिक छ, त्यस्तै हो काका। ल दिदी, अनि यो चाहिँ चट्ट अब यो एक प्लेट कसैले खायो भने यसको दाम कति?
हजुर, 100 रुपियाँ मात्रै हो, होलसेल दोकान हो।
होलसेल दोकान 100 रुपियाँ प्लेट।
हजुर
ल, कसैलाई 100 रुपियाँ प्लेट राँगाको मासु खानु छ भने यहाँ आउँदा भयो, ट्याक्क पाइयो है।
हजुर, हुन्छ, पाइयो, तर हटियाको दिन मात्रै।
हस्, हटियाको दिन।
हजुर, आइतबार।
ल हस् दिदी है।
हस् हस्,
ल ल, यतातिर चाहिँ
ए लाछो भनेको बुझ्नु होला, तामाङबाट, तामाङ कुराबाट लाछो भनेको,
लासो भनेको चाहिँ के हो काका अर्थ खास चाहिँ?
तामाङ कुराबाट
नमस्ते।
नमस्ते भन्नुभएको, मैले काकालाई नमस्ते लासो फ्याफुल्ला, लासो फ्याफुल्ला।
नमस्ते भनेको आफूलाई।
ल काका, बाई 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 बाई। ल ल, यस्तो छ है यहाँ चाहिँ, यस्तो एकदम अपनत्व भएको ठाउँ। पानी चाहिँ झ्यापै आयो यतातिर। ल, ए यता पनि छ खाजा खाने ठाउँ। टक्क तपाईँलाई खाजा खानु मन पऱ्यो भने चाहिँ आउनु।
पानी परेको छ अहिले, एकदम पानी परेको छ खुजुनाबारी बजारमा।
हजुर, के छ आज बजारको अवस्था के छ भाइ?
दाइले एकदम आज बजार भनेको पानीले एकदम डिस्टर्ब गरेको छ होइन।
हजुर,
यो पानी डिस्टर्ब, यो घाटा छ, पुरै घाटा छ।
एकदम घाटा छ है। ल ला, कहाँ बिग्रियो?
काकाको गाडी बिग्रेको छ अहिले, यहाँ बिग्रेर राखेको छ अहिले गाडी बोक्ने गाडी।
लु खतम भयो।
ल।
ल हस् है त, हस्। ल ल, त्यतापट्टि म एकचोटि यो भित्र देखाउन कोसिस गरेँ। आमा नमस्ते,
नमस्ते
सन्चै हुनुहुन्छ?
सन्चै, नमस्ते।
नाम भनिदिनु त आमा।
मेरो नाम मैसाङ तामाङ।
कहिलेदेखि पसल गर्नुभएको खुदुनाबारीमा?
मैले झन् 8 वर्ष भइसक्यो।
8 वर्ष भयो।
हजुर हजुर।
आज के के पाएको आमाको भान्सामा यहाँ?
मेरो थुक्पा, मासु अनि दालहरू पकाउँछु भाइ।
जे होस् चल्दैछ। ऊ उतापट्टि बस्नु भएको छ खाजा खानुलाई हो। अनि चिरिपा पनि राख्नु भयो होला।
त्यो खै आज त अलिअलि मात्रै थियो।
धेरै छैन। ल के छ खबर होइन आज? के यता ग्लास त खाली खाली भइसक्न आँटेछ नि त।
होइन, त्यो भनेको त्यो लेबरले दिनुपर्छ हामीले।
हजुर, यो अलिक पकाएको मासु चाहिँ मिठो भएन है,
हेर्नुहोस् न हजुर,
हजुर,
पकाएको मासु अलिक मिठो भएन, खोइ अलिक मसला पुगेन।
ला किन? अहो,
किनभने लेबरले दिनुपर्छ।
तर यहाँ अर्ग्यानिक मासु, यो चाहिँ एकदम ताजा मासु हो नि त यो।
हुन त हो,
हामीले यो
अर्ग्यानिक मासु हो हुन त।
एकदम ताजा मासु टक्क मिठो छ।
यो भनेको सोङ्लो पानी हामीले
कहिलेकाहीँ खानुहुन्छ?
ल
त्यो गर्दै
ल ल आमा, आमा यता आउनुहोस् त एकचोटि।
हजुर। अनि हाम्रो यसो दुःख देखेर पनि हामीलाई पनि सहयोग गर्नुपर्छ।
आमा सुन्नु न, कति एक हप्तामा तपाईँ चाहिँ आइतबार आइतबार मात्रै हो यहाँ?
हजुर। म नानीहरू पढाउनु बसेको छ, 4जना केटीकेटी छ अनि नातिहरू, अनि पढाएर बस्छु, बिहान बेलुका खाना बनाउँछु, बस्छु।
ए अरू बेला पनि, अरू दिन पनि यहाँ हुन्छ तपाईँको यहाँ पसल?
अनि अरू बेला हुन्छ।
ए अरू दिन पनि हुन्छ?
अनि सुत्नु चाहिँ कोठा भाडा लिएर बसेको।
ठिक छ, ठिक छ आमा, ठिक छ। ल यता पनि छ खाजा पसलहरू चाहिँ टक्क।
हुन्छ।
यो सबै खाजा पसल। अब मैले तपाईँलाई सबै कुरा देखाउनु चाहिँ अलिकति असम्भव पनि हुन्छ, त्यो हुँदाखेरि म चाहिँ यता लागेँ। अब ए मेरो अगाडि अगाडि गाडी, दाजुहरूले गाडी ताने ताने हुनुहुन्छ। चट्ट चाहिँ अब हिलो छ आज। ल यता पनि खाजा पसलहरू टक्क हेर्नु होला है त। यो बजारमा आउँदा चाहिँ तपाईँले चट्ट खाजा पसल। हेलो ल यतातिर भाइ कहाँबाट आएको? कहाँबाट आएको भाइ? हजुर इलाम कुन ठाउँबाट आउनुभएको?
हजुर, इलामबाट। हामी माइनगर 5बाट।
माई नगरपालिका 5।
हजुर,
चट्ट खाजा पसलमा भेटिनु भयो, खाजा खान लाग्नुभयो?
नास्ता सास्ता भइसक्यो, अब घरतिर लाग्नु लाग्यो।
हजुर ल ओके। ल ल यसरी चट्ट चाहिँ अब यहाँ तपाईँले हेर्नुभयो भने यतापट्टि चाहिँ ओ यता पनि छ है खाजा पसलहरू चाहिँ सबैतिर छ होइन। अब यहाँ यता पनि छन् खाजा पसल टक्क। म तपाईँलाई अझै देखाउँ। यो चाहिँ मासु बजार। अब चट्ट चाहिँ म मासु बजारमा आएँ। यतापट्टि पानी आयो। ल ए चट्ट मासु बजारमा मासु पसल चाहिँ आज सुनसान सुनसान छ त हौ। के हो, के छ लुगा? ठिक छ, सन्चै हुनुहुन्छ
ठिक छ, आज सुनसान, हजुर सुनसानै भन्नुपर्छ आज।
भाइ? के छ खबर?
ठिकै छ सर।
ठिकै छ। तपाईँको परिचय पनि दिनुहोस् त।
मेरो नाम पहिला पनि दिइसकेको, अहिले पनि मेरो नाम चाहिँ दिपेन्द्र हो खास चाहिँ, तर गाउँमा चाहिँ बुद्ध हुन्छ। कति हजुर?
कान छ कि छैन?
कान छैन,
कान इधर है।
कान उता छ।
दुईपट्टि पऱ्यो अनि यस्तो पनि पऱ्यो त हजुर, अनि दुईपट्टि पऱ्यो त अनि
कान उता रे। तपाईँले अनुहार नदेखाइदिए भन्नुभयो, देखाइनँ है मैले त। बोलीचाली मात्रै आयो तपाईँको अनुहार
देखाउँदा केही फरक पर्दैन।
कान उहाँदेखि लानु न, कलेज यतादेखि
हो।
अब अनि हामी गएकोलाई नदेखाएर हुन्छ तपाईँ?
लानु न।
हामी चिन्ने गएको।
नमस्ते नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्कार हजुर, नमस्कार। म बेलटार चोक हो सर।
बेल्टार चोक।
हजुर, कान भेटेर भेट्छु होला हौ सर, कानै पऱ्यो नखाएको हुँदैन होला।
कान चाहिँ भेटिएन आज, गाह्रो पऱ्यो है। ल कान छ, ल ठिक छ, अहिले म त्यता पनि आउँछु। ल ल अनि कस्तो छ आज बजार भाइ?
आज बजार भाउ सर अलिक मुस्किल छ है, पानी परिरहेको छ, पानी चलेको छैन, त्यस्तो छ, मुस्किल छ आज,
कति बजार भाउ कस्तो छ आज?
गाह्रो छ।
गाह्रो छ।
दसैँले गर्दा केले गर्दा है।
हजुर आज खासै बिक्री भएन, खासै भएन है।
हजुर
अब मैले चाहिँ यो भिडियो युट्युबमा राख्छु, अब धेरै मासु देखाउन चाहिँ मिल्दैन होइन, मासु व्यापारीलाई चाहिँ देखाउनु मिल्छ है मैले फेरि। कति यहाँ यो बजारमा चाहिँ कति भयो तपाईँ आउनु भएको?
एक महिना अलि बढी भयो,
एक महिना भयो। चिनिन पनि बाँकी नै रहेछ नि त अझै होइन, ग्राहकसँग बिस्तारै हुन्छ, पक्कै हुन्छ।
गाह्रै छ।
100 101 कलेज दिनु त
ल ल टक्क कलेजो। आज तपाईँले त अनि कान कलेजो टक्कै मिसाएर खाने विचार गर्नुभयो क्या हो?
दामी बनाइदिएर सर। अनि के गर्नु, जाडो चाहिँ नखाएर हुन्छ हजुर। अनि हामीले अनि यस्तो कुराहरू त हामीले सोच्नुपर्छ, जाडो त खानुपर्छ, मासु लानुपर्छ फेरि यसमा मिसाएर अलिकति भए पनि सर।
चाहियो नि होइन? हजुर अलिकति अलिकति चट्ट मिसाएर सबै थोक मिसियोस् भन्ने कुरा हो।
सबै थोक मिसेर खानुपर्छ हामीले, किन भनेदेखि अब जाडो छ, के गर्नु।
जाडो छ है। हस्
जाडो पनि छ, गाह्रो पनि छ होइन।
ल हस् भाइ है।
हस् हस्।
ल म यतापट्टि अब यो मासु चाहिँ मैले देखाइनँ, ल मासु चाहिँ देखाइनँ कि मलाई त्यो मासु देखाउनु युट्युबले चाहिँ दिँदैन हो, फेसबुकमा चाहिँ देखाउँदा हुन्छ। के छ अनि आज व्यापार कस्तो छ तपाईँको?
आजको व्यापार एकदम नरम नरमै छ।
नरम नरमै छ।
पहिला जतिको अलिक मजा छैन।
अनि आज खासै बिकेन?
आज बिकेको छैन त्यति खासै।
कति किलो लिएर आउनु भएको थियो?
छैन, त्यस्तै 40-45 त्यस्तै।
आज बिकेन, गाह्रो पऱ्यो है।
आज त्यति बिकेको छैन। गाह्रै गाह्रै छ आज।
ल मैले मासु चाहिँ युट्युबमा देखाइनँ है। अब हाम्रो लुङ्गा हुनुहुन्छ यता। लुङ्गा एकदम ठिक छ यार। लुङ्गा सेवारो के छ हौ खबर?
ए यसै हो।
आज चाहिँ च्याटवाला ल्याइयो कि अर्को ल्याइयो हौ?
आज यतैको हो,
आज यतैको।
जितपुरको छैन, अर्को हप्ता मात्रै आउँछ, अर्को हप्ता आउँछ।
आज जितपुरको छैन? ए अहिले किन आएन आज?
आज बर्खा।
बर्खाले। अब मैले के गर्नु, यो मेरो बाध्यता छ है, युट्युबमा मासु धेरै देखाउनु मिल्दैन है, मैले तपाईँहरूलाई मात्रै देखाएँ आज। ल आजको दाम के छ लुङ्गा?
500।
आज 500 ट्याक्क छानी छानी।
छानी छानी रोजी रोजी दामी।
मलाई एउटा कुरा चाहिँ सुटुक्कै कानमा भन्नुहोस् त, एक हप्तामा कति बेच्नुहुन्छ, कतिवटा?
मेरो हप्तामा पहिला 20वटा, एक हप्ता 20वटा, अहिले 12, 13, 15,
20वटा। आजभोलि 12, 13, 15। अलि व्यापार घट्यो,
अलिकति 5वटा घट्यो।
किन घट्यो?
पैसा छैन मान्छेसँग, पैसा सबै हामीलाई बुझाउँछ अनि कहाँबाट हुन्छ पैसा? पैसा कति हामी सबै भुँडीमा लगाएर राखिदिन्छौँ, दिनेपछि कता ल्यायो?
अब यता हातभरि पैसा छ, म त्यो पनि देखाउँछु एकछिनमा। किन के हुन्छ नबोल्नु ल ल, उहाँको अनुमति भएन नदेखाउँ है, अनुमति बेगरको त काम गर्नु भएन नि त होइन।
ल ल ठिकै छ। साउनी हो, अब हामी त कामदार हो, होइन त?
त्यही त, अनुमति बेगर कसैलाई देखाउनु पनि मिल्दैन नि त,
गृहमन्त्री भनेको अब बोल्दै रहेछ भनेपछि अब त्यही।
बुझ्नु पर्यो। ल है त लुङ्गा, ओके ल ल।
Thank you.
जस्तो अब तपाईँकोमा चाहिँ होइन त्यो एउटा फिलो देखाइदिनुहोस् त मलाई ट्याक्कै उचालेर। अब यो फिला अथवा चाहिँ कसैले अब लोकल मासु म पोलेर खान्छु भनेर यहाँ तपाईँलाई भन्नुभयो भने चाहिँ यो खुदुनाबारी बजारमा चाहिँ त्यो व्यवस्था छ कि छैन?
हजुर छ त हजुर, यहीँ हजुर सक्छु त म।
कहाँ छ त्यो मलाई देखाइदिनुहुन्छ? जाउँ न, आउनुहोस् न, त्यो पनि देखाइदिनुहोस् त टक्क। ल चट्ट यहाँ मासु किन्ने, यतापट्टि यहाँभित्र छिर्ने। ल ल, ए हाम्रो दिदीमा चट्ट यहाँ ढुङ्गा पोलेर खान पाउने ठाउँ हो यो चाहिँ।
यहाँ ढुङ्गामा पोलेर खान सकिन्छ यहाँ चाहिँ।
ल ट्याक्क यहाँ यो ढुङ्गा तातिरहेछ, तर ढुङ्गामाथि मासु छैन नि आज, किन के चाल पऱ्यो?
हजुर
ग्राहक आएनन् कि क्या हो दिदी?
भरे आउँछु भरे।
दिदी नमस्ते,
नमस्ते।
त्यतै बसेर के बुन्नुभयो यो झोला?
झोला।
चट्ट यहाँ चाहिँ तपाईँकोमा आउँदाखेरि ढुङ्गामा पोलेर खान पाइने रहेछ है।
मजाले।
अनि दिदी, अनि यो ढुङ्गामा तपाईँले मासु पोलेर बेच्नुहुन्छ नि, यो चाहिँ कस्तो तपाईँ आफै ल्याएर पोलिदिनुहुन्छ कि अथवा चाहिँ कसैले किनेर ल्यायो भने पोलिदिनुहुन्छ कि के गर्नुहुन्छ?
अब उहाँ खाने मान्छेले ल्याएर पोलिदिनु भन्यो भने ल्याएर पोल्छु, नभए आफै लिएर आउनुहुन्छ उहाँ भाइको दोकानमा परै।
हजुर हजुर। ए उहाँ भाइको पसल, ऊ त्यो अगाडिको पसल च्याट्ट, त्यहाँबाट फुत्त यहाँ आउँदा लामो बाटो हिँड्नु पनि परेन, यसो लामो नाका आयो भने नि खान पायो।
परेन। कसैले चाहिँ आफै लिएर आउँछन्, अरूलाई कोही कोहीले चाहिँ ल्याइदिनु नि, तपाईँले अलिक राम्रो ल्याउनुहुन्छ भन्छ।
हजुर।
दाम चाहिँ एउटै हो।
अटोमा आइपुग्यो।
ए अनि कसरी छ पोलेको पकाएको चाहिँ कसरी छ, ज्याला कि कसरी हुन्छ त्यो? 1 किलो कसैले पोल्न लगाउनु भयो भने?
1 किलोको 100, पकाएको पनि 100, पोलेको पनि 100।
ए त्यसरी पाइन्छ। जे यो खुदनाबारी बजारमा चाहिँ मलाई त्यो थाहा थिएन, तपाईँकोमा रहेछ है। ल यो भिडियो म सामाजिक सञ्जालमा हालिदिन्छु ल युट्युबमा। ल हस्, धन्यवाद है।
धन्यवाद।
ल ल भाइ, के आयो अटोमा?
अटोमा हाम्रो साथीहरू, हामी अटो पनि चलाउँछौँ, अटोबाट डेलिभरी पनि हुन्छ हाम्रो।
ए अटोबाट डेलिभरी हुन्छ? ल ए ल चट्ट चाहिँ नि हाम्रो भाइले अटोमा कहाँ कहाँ पुर्याइन्छ भाइ? कहाँ कहाँ पुर्याइन्छ अटोमा? ल भनेपछि डेलिभरी कति, 5 किलोभन्दा माथि? ल धन्यवाद हजुर।
डेलिभरी पनि हुन्छ र केही मात्रामा छुट पनि हुन्छ।
ल हस्, धन्यवाद। ल ल।